दीपक खड्का।
दीपक खड्का।
हजुर, साइकल सिटी हेटौँडा।
यहाँको ठेगाना? हेटौँडा। त्यो हेटौँडामा चाहिँ यस्तो साइकल चढ्ने मान्छेहरू चाहिँ कतिको सङ्ख्यामा छन्, त्यहाँ कस्तो छ?
हाम्रो 200 भन्दा बढी छ।
नियमित कुदाउने?
नियमित कुदाउने 100 भन्दा बढी होला।
यो उदयपुर तपाईँको पहिलो ट्रिप हो?
पहिलो ट्रिप हो।
कस्तो रहेछ यसको यो भूगोल? यसको
भूगोल एकदम ठिक छ। अब पहाड तराई मधेस सबै मिलेर बनेको राम्रो छ।
सम्भावना के छ?
सम्भावना पर्यटनको प्रवर्धन गर्न सकिन्छ, विकास गर्न सकिन्छ।
हस्, thank you. यहाँ एकजना म्याडम चाहिँ, यहाँको शुभ नाम मैले चाहेँ।
नमस्ते, मेरो नाम चाहिँ मन्जु शाक्य। म चाहिँ ललितपुर मङ्गल बजारबाट।
मङ्गलबार बजार। अब तपाईँले साइकल चलाउन थाल्नुभएको कति भयो?
मैले साइकल हुन त मैले सिकेको सानैमा बेलामा नै सिकेको होइन, जानेको छु।
हजुर,
अनि अहिले मैले हाल अब यो यसरी राइडमा जान थालेको चाहिँ त्यस्तै 7-8 वर्ष।
7-8 वर्ष भयो। अनि त्यहाँ ललितपुरमा चाहिँ कस्तो छ यस्तो साइकल चलाउनेहरूको?
अब साइकल
त्यहाँ त त्यहाँका मेयर चिरीबाबु महर्जनले त के अरे साइकलको लेन पनि बनाउनु भएको छ के अरे, त्यहाँ कस्तो छ सङ्ख्या?
अब यहाँनिर हाम्रो छ नि लगभग हामीले महिलालाई नै उ गर्नुपर्छ, साइक्लिङ गराउनुपर्छ, यो स्वस्थ वातावरणलाई हामीले प्रायोरिटी दिनुपर्छ भनेर हामीले चाहिँ एउटा टिम नै खडा गरेर महिला ललितपुरबाट अहिले हामी 32 जना छौँ।
खडा भयो। ललितपुरबाट कतिजना आउनु भएको छ? 32जना छ। कस्तो महसुस भएको छ, कस्तो भूगोल रहेछ पहिलोचोटि मलाई तपाईँहरू?
यो चाहिँ अब हुन त पोहोर पनि हामीले सुनेको होइन, तर पार्टिसिपेन्ट चाहिँ यो वर्ष हामीले चाहिँ मौका पाएँ पार्टिसिपेट।
के छ कुनै के अरे चोटपटक त्यस्तो कुदाउँदा केही भएर
ए कसैलाई पनि केही पनि भएन, हामी चाहिँ एकदम सुकुशल हाम्रो गाईघाटबाट नै यहाँसम्म भयो।
गाडी सुबह भयो होइन? अब अरू ठाउँ कुनै ठाउँ जाँदै हुन्छ फेरि यो पछाडि?
अब यो त तपाईँको कुनै पनि अब न्युजहरू आयो भने चाहिँ हामीले इन्फर्मेसन भयो भने चाहिँ होइन सबैलाई समेटेर हाम्रो लाने चाहिँ प्लान छ।
हामीले इन्फर्मेसनमा जान्नुहुन्छ,
अनि यसमा यो साइक्लिङमा चाहिँ मेन हाम्रो गाइड गर्ने गाइडर चाहिँ हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ होइन। उहाँले चाहिँ अब महिलालाई चाहिँ घरमा मात्र बसेर होइन बाहिर निस्किनुपर्छ भन्ने कुरा एउटा एकदमै प्रोत्साहन गर्नुभएको छ।
प्रमोट गर्नुहोस्, सन्देश हस्, धन्यवाद।
Thank you.
यहाँको नाम? यहाँ म्याडम, ल यहाँको कुरा आइहाल्यो, यहाँको शुभ नाम?
नमस्ते, म लक्ष्मी श्रेष्ठ।
हजुर, यहाँको ठेगाना?
म ललितपुर बस्छु, मङ्गल बजार।
ललितपुर कुन ठाउँ? मङ्गल बजार। यहाँले साइकल चलाउन थाल्नुभएको कति भयो?
मैले धेरै सिक्नु त बच्चामा सिकेको, तर छोडेर मैले 2018मा साइकल सिकेको।
त्यहाँ ललितपुरमा चाहिँ यो साइकल कुदाउने सङ्ख्या कति छन्?
ए बबाल छ त, धेरै छ, थुप्रै महिला।
हो। यो साइकल कुदाएपछि तपाईँलाई के के फाइदा भयो?
एक त आफ्नो स्वास्थ्य राम्रो भयो, अनि स्वास्थ्य अब टाइम अनि पैसा पनि व्यवस्थित हुँदै गयो। साइकल चढेपछि पैसा चाहिँदैन, फ्री टाइम हुन्छ। अनि जब म साइकल चढेँ, साइकल चढेपछि म एकदम फिट एन्ड फाइन भएँ।
प्रकृति पनि बाँच्यो,
मैले साइकल चढ्नुभन्दा थाटपुट कटेको थिइनँ। जब साइकल चढेँ अब सबै ठाउँ घुम्न
देश घुम्न थाल्नुभयो। अरू ठाउँ कुन कुन ठाउँ जानुभएको छ?
रारा महाकाली गएँ, अनि खपटप गएँ अस्ति भर्खर, दार्जिलिङ सिक्किम गएँ,
महाकाली पनि जानुभएको छ साइकलमै? साइकल चलाउनुको लागि। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
पोखरा गएँ।
हस्।
अनि एकछिन सुन्नु, म मात्र स्वच्छ हुनु भएन होइन, मैले मात्र यस्तो राम्रो वातावरण पाउनु भएन, म मात्र हेल्दी हुनु भएन। मैले ललितपुरमा पहिलो साइकल सिकाउने महिला मै हुँ।
कति छ महिलाको सङ्ख्या त्यहाँ?
अहिले त 4-5 हजार भइसक्यो।
तपाईँहरूले हो कि कसले हिजो अन्न खेर नफाल्नु भन्ने पनि देख्दै थियो तपाईँले, त्यसको पनि अर्थ लाग्छ, म पनि त्यही प्रोग्राम छ।
मैले हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उदयपुरमा धेरै सङ्ख्या छ। त्यसो पनि अहिले म उदयपुर जिल्लाको बेलगा नगरपालिकाको यो वार्ड नम्बर 8 मा छु र यहाँ विभिन्न व्यक्तिहरूसँग प्रतिक्रिया लिइरहेको छु। यहाँको नाम?
शर्मिला साई,
सर साई। साई कहाँबाट आउनुभएको यहाँ?
ललितपुर कुमारपाटी।
ललितपुर। कस्तो लागिरहेछ अहिले यहाँको?
रमाइलो लाग्यो।
हजुर, योभन्दा अगाडि पनि आउनुभएको थियो उदयपुर?
छैन, फर्स्टचोटि।
फर्स्टचोटि है? यसले घुम्न पनि फर्स्टचोटि।
अरू बेलामा त आएको थियो, र्याली चाहिँ फर्स्टचोटि।
अरू ठाउँ कुन कुन ठाउँ जानुभएको छ?
म त अन्त अन्त चाहिँ गइसक्यो, बाहिर चाहिँ फर्स्ट टाइम हो।
कुन कुन ठाउँ? हो। यो साइकल चलाएपछि तपाईँलाई के के फाइदा भएको छ?
अलिक खुट्टा दुख्ने अलिक कम भयो, शरीरलाई अलिक फाइदै छ।
हो, फाइदा भएको छ। हस्, धन्यवाद। नमस्कार, के नाम भाइको? कसो? हर्षित राउत। यो साइकल चलाउनु थालेको कति भयो? यता हेर न, भन न।
सानोदेखि।
सानोदेखि। हिजो उहाँदेखि गाईहरूदेखि यहाँ चलाएर आएको हो? थाकेको छैन? कतिमा पढ्छौ? फोरमा। अरू ठाउँ पनि गएको छौ गाईहरूबाट? गएको छैन? Thank you सबैलाई।
सुताइदियो रातभरि यो भोलि एउटा बनाएर
सर नमस्कार, हामी प्रत्यक्ष लाइभमा पनि छौँ र रेकर्डमा छौँ। हिजो हजुरलाई मैले त्यो 300 भिडमा चाहिँ तपाईँ एक्लो व्यक्ति हुनुहुन्थ्यो जो छाता ओढिराख्नु भएको थियो, त्यसको अर्थ चाहिँ के हो? पहिले
एकछिन मुखको विस्फोट हटाउँ है।
नफालौँ, अन्न खाएर फाल्नु नफालौँ। ल मैले यता रेकर्ड गरेँ। हजुरको शुभ नाम मैले चाहेँ।
लाइट लाइट
ल शुभ नाम?
नमस्ते, म पूर्ण कुमार अवाले, ललितपुर पाटनबाट। म डब्लुसिसिनको संस्थापक उपाध्यक्ष पनि हो अहिले।
डब्लुसिसी भनेको साइकलको
WCC World Cycle Club Nepal, World Cycle उपाध्यक्ष, संस्थापक।
उपाध्यक्ष। साइकल चलाउन थाल्नुभएको कति भयो?
साइकल त अब बच्चैदेखि चलाएको हो, होइन?
यो
अब साइक्लिङको रूपमा जुन।